Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि welcome गरे, स्वागत गरे पोलेर ब्लगमा। अहिले हामी कपिलवस्तु जितपुरमा है साथीहरू। काठमाडौँदेखि महाकालीसम्मको यात्रामा निस्किएको थियो, केटो पुगेको चाहिँ थाहा भयो, बेपत्तै भयो, कता हरायो, भन्ठानी खुल्दुली भयो होला होइन। उताबाट आउने क्रममा चाहिँ हामीलाई चाहिँ एकदम चिसो लाग्यो बाटोमा, अनि म चाहिँ बिरामी भयो है। अनि 2 दिन चाहिँ म यहीँ होटलमा आएर बसेँ, सर्वश्रेष्ठ होटल एन्ड लजमा बस्यौँ 2 दिन। अनि आजबाट चाहिँ हिजोबाट चाहिँ अलि निको भएको भएर हिजोबाट काम पनि सुरु गऱ्यौँ। यहाँ हाम्रो जितपुरमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सार्नुपर्ने थियो। हामीले चाहिँ हेभी सामान मात्रै सार्छौँ नि त, भलहरू, एटिएम, अब हाम्रो फायर प्रुफहरू, सानो सेप एउटा र एटिएम चाहिँ सारे। अब ठुलो भल र भल गेट निकाल्नु बाँकी छ। अनि बिरामी भएको भएर चाहिँ भिडियो चाहिँ कन्टिन्यू दिनु पाएन, फर्किँदाखेरिको सुतेर बस्यौँ। अनि आजबाट चाहिँ भ्लग बनाउन त भनेर जिउ पनि अलिकति हल्का भएको भएर, मौसम परिवर्तनले होला सायद होइन, यो रुगा लाग्ने अनि जिउ एकदम भारी हुने, ज्वरो आएर अनि सुतेर बसियो। अनि अब काम हिजोबाट गर्न थालेको, यस्तो छ हालत है। काठमाडौँबाट हिँड्यौँ, दारी सारी पनि काट्नु पाएको छैन, यस्तो धुस धुस भइसक्यो है। काम गरेको ज्यान यस्तै त हो साथीहरू। अनि कपिलवस्तु जितपुर चाहिँ बजार यस्तो छ साथीहरू। हाम्रो टक्क गाडी यहाँनिर पार्किङ गरेका छौँ। हामी चाहिँ सर्वश्रेष्ठ होटल एन्ड लजमा बस्यौँ। हामी यो माथि बोर्ड लेखेको ठाउँमा बस्यौँ हो, खाना खाने ठाउँ यहाँ तल। ल साथीहरू, अब यात्रा हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पुरानो ब्रान्चनिर जान्छौँ। पुरानो ब्रान्च चाहिँ ठ्याक्कै अलिकति परतिर चोकमा रहेछ, अब त्यहाँनिर जान्छौँ साथीहरू। हाम्रो चाहिँ काठमाडौँबाट आउँदाखेरि 3जना थियौँ, अहिले 2जना मेम्बर थपिया छ, 5जना भएको छ है साथीहरू। अहिले अलिकति परबाट सामान चाहिँ उयो the big white restaurant भन्ने ठाउँनिर ल्याउनु पर्ने हो। यो बिल्डिङमा सामान चाहिँ यहाँनिर छ, इन्भेस्टमेन्टको बोर्ड नै। हामी यही इन्भेस्टमेन्ट ब्याङ्क सारिरह हो। आज चाहिँ सकाउने प्लानमा छौँ हामी। अब 5जना छौँ मेम्बरहरू, 5जनाले खाँदा ओर्दा त फेरि काम गरेर खाएको बराबर हुन्छ। ल हाम्रो एकजना मेम्बर उयो हो हिजो थपेको, अर्को त्यहाँ पर छ आधा ल हो उयो हो। हामी टोटल 5जना भएको छौँ। यो इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ यहाँ यो बिल्डिङ छोडेर त्यो अघि पर देखाएको हो, यो बिल्डिङमा लानुपर्ने। हिजोदेखि सुरु गरे हो साथीहरू। ल यहाँ 12 बजेपछि मात्रै भलहरू सार्नु मिल्ने रहेछ, अनि त्यही भएर अहिले चाहिँ हामी चेनपुलीहरू बाँड्नको लागि आएको छौँ। ल साथीहरू, फटाफट इन्भेस्टमेन्ट ब्याङ्कको सेप झार्ने काम हुँदैछ। यस्तो छ हालत, बिजोक रमाइलो छ हौ साथीहरू। हाम्रो चाहिँ सेप झार्नको लागि एकदम रेडी अवस्थामा बनाइसकेको छ। अब यहाँनिर यो भरेमा काठ ल्याएर बिछाइसकेपछि यसलाई तल बिस्तारो पुल्लीबाट झार्दै लिएर आउने हो। यो चाहिँ 800 किलो छ साथीहरू है। यो चाहिँ ब्याङ्कतिर पैसा राख्ने भल हो।
गाह्रो छ हजुर, पैसा कमाउनु गाह्रो छ, दुःख छ है, के गर्नु। यहाँ झारिसकेपछि योबाट चाहिँ यहाँसम्म झर्छ, अनि यहाँबाट फेरि तल झार्नको लागि अर्को झुन्डाएको छ, योबाट झार्ने हो। यहाँ माथि झुन्डा राखेको छ, त्योबाट झार्ने। ल साथीहरू, हामी चाहिँ सेबहरू चढाएर टक्क अनि त्यहाँबाट जितपुरबाट चाहिँ हामी बेलुका 10 बजे हिँड्यौँ खानासाना खाएर। खाना खाँदा 10 बजेको थियो होइन, 10 बजे हिँड्यौँ। अनि त्यहाँबाट एउटा फ्रिज र वासिङ मेसिन लिएर आएको थियो, पुरानो सामान हो, घरको युज भएको सामान, काठमाडौँमा लगिदिनुहोस् भनेर चाहिँ हालेर ल्याइयो। बाटोमा पुलिसले चेकिङ गरेर बाबा खुट्टा मात्रै रोकेन मैले त्यो पुलिसको, खिचखिच गरेर सामान खोल्नु लगाएर लाङलिङ खोलेर हेर्दाखेरि नयाँ सामान रहेछ फेरि, लु मारेन अब राति। अनि त्यस पछाडि बिल खोइ भनेको छ, बिल दिएको छ बिल यी भनेर, बिल चाहिँ तपाईँको
हजुर।
2077 सालको बिल काटेर छ फेरि लु त्यसका लागि। अनि बिलमा लेखेर छ वासिङ मेसिनको 2700 भनेर, तल अक्षरमा लेखेर छ 27,000 भनेर। त्यहीँ लफडा पर्यो। त्यहाँबाट पार्टीवालालाई फोन गरेको, तपाईँको सामान समात्यो के गर्ने भनेको फोन गर्नु, पुलिससँग बोल्नु दियो, सामान कहाँबाट ल्यायो के हो गर्यो सोध्यो होइन, कहाँबाट ल्यायो के भन्यो। हामी चाहिँ अब इन्डियन रिटायर आर्मी हो, इन्डियाबाट ल्याएको भन्यो। अनि बिल त अनि तपाईँको नेपालको बिल छ भने बिल फेरि नेपालको बनाएको रहेछ। के चिज गर्दा गर्दा 1 घन्टासम्म त्यहाँ राखेर दुई पत्ता दुई पत्ता सामान खोल्न लगाएर लाङलिङ बनाएर है अहिले चाहिँ नारायणघाट आइपुगेको छ साथीहरू। आज सताउनुसम्म सतायो, दुःख पायो। यसरी मान्छेको झट्ट विश्वास गरिहालेर चाहिँ सामान हालेर आउनु चाहिँ आफू चाहिँ साह्रै दुःख पाउने रहेछ साथीहरू है। हामी चाहिँ अहिले नारायणघाटभन्दा नि अलि अगाडि रामनगर भन्ने ठाउँमा यसो चियापान कार्यक्रम गर्दैछौँ, आगो सागो तातेर। दुःख पायो गाठे, दुःखै लेखेर छौ जिन्दगीमा त। भारी सेप ठेल्नु परेको छ, भारी बोक्नु परेको छ, घरि ट्राफिक पुलिसलाई नमस्कार जीव बिन्ती गर्दै हिँड्नु परेको छ। यो सामानवाला पनि त्यस्तै, पुरानो सामान भनेर हालिदियो, मैले होला त नि पुरानो सामान भयो नि हालेर लिएर आयो। बाटोमा चेकिङ हुँदाखेरि देखाउँदाखेरि सामान नयाँ सामान छ, अब बिल छ 2077 सालको, मैले बिल पनि मिति पनि हेरिनँ। साह्रै दुःख गऱ्यो साथीहरू। अब यहाँबाट काठमाडौँ चाहिँ लगभग 100 किलोमिटर जति बाँकी छ। अब नेपाल इन्भेस्टमेन्ट सारेर काठमाडौँतर्फ ठ्याक्कै हामी चाहिँ आज हिँडेको एक हप्ता भयो काठमाडौँबाट हिँडेको, शनिबार हिँडेको। हाम्रो काठमाडौँदेखि महाकाली महेन्द्रनगरसम्मको यात्रा सकाएर हामी फर्किँदैछौँ बाटोमा। साथीहरूले चाहिँ फेरि महेन्द्रनगरसम्म यात्रामा त गेटो पुग्यो, फर्किएको चाहिँ अत्तो पत्तो पाएन भन्लान् भनेर यसो सानोतिनो भ्लग बनाउँदैछु। साथीहरू हामी चाहिँ नौबिसेबाट उकालो लागिसक्यो। अब काठमाडौँ पुग्नको लागि करिब करिब अब मात्र 1 घन्टा बाँकी छ। कामहरू पटापट चलिरहेछ, कन्स्ट्रक्सन।
साथीहरू, अहिले चाहिँ ठ्याक्कै म रुमनिर आइपुग्यो ठ्याक्कै एक हप्तापछि। हेलो हेलो, ठ्याक्कै एक हप्तापछि रुममा आइपुगेको अवस्था। अस्तिको शनिबार गएको, आज शनिबार आइपुग्यो। छोरोको रियाक्सन कस्तो हुँदो रहेछ एक हप्तापछि भेट हुँदा हेरौँ। नाइट आएको सुत्या पनि छैन, एकदम खतमै रड्डी पारेको देखिरहेको नि त फेस त। फेरि बिजोक रमाइलो छ मेरो जिन्दगी। नाइट ट्रिप आजको काठमाडौँदेखि महाकालीको टुर सकाएर एक हप्ता पछाडि काठमाडौँ आइपुग्यो साथीहरू। म है कहाँ पुग्यो भन्ठान्नु होला, म सकुशल रुममा आइपुगिसक्यो। खै उर्गेन
हेलो। उयो छैन।
छैन।
हेलो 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 यता हेर न।
हेलो दिक्षान्त, हेलो हेलो।
यता हेलो गर। यो क्यामेरा मुजी हेलो गर। यहाँ हेर त। हेलो।
ल एक हप्तापछि कोठामा आउँदाखेरि छोरो पनि छैन, बुढी पनि छैन रहेछ। आज पुरै कपिलवस्तु जितपुरबाट चाहिँ नाइट आएको। के त छ नाइट आएको गाइजहरू। यो जिन्दगी डामाडोल छ, निद्रा लगाएर चाहिँ बाटोमै निदाउँला जस्तो भइसक्यो म।
एक हप्तापछि है।
ल एक हप्तापछि बुढीलाई भेटियो, फेस टु फेस देखियो।
यहाँ पानी पकाएको खानालाई अनि।
बोलेरो भ्लगको ब्रदर चाहिँ काठमाडौँबाट महाकालीसम्म पुगेको भ्लग चाहिँ देखाएको थियो। अब फर्केको कहाँ पुग्यो अत्तो पत्तो थाहा थिएन, त्यसैले म कोठामा आइपुगिसकेँ साथीहरू। रुममा आएर खाना पनि खाइसकेँ होइन। अब चट्ट तारीसारी मिलाउँछु, नुहाइधुवाइ गर्छु होइन। अहिलेसम्म छोरो पनि आएको छैन। केटो कतिको खुसी हुँदो रहेछ एक हप्ता पछाडि बाउ आइपुग्दाखेरि भनेको, केटो आइपुगेन। कहाँ गयो, साइकल खेल्नु गयो होला। ल साथीहरू, म चाहिँ काठमाडौँबाट महाकाली पुगेर काठमाडौँ पनि आइपुगिसकेँ होइन। यो चाहिँ काठमाडौँ पुगिसक्यो भन्नको लागि जानकारीको लागि भिडियो बनाएको छु मैले। अहिलेसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु, अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई छुट्छौँ। Bye bye guys.